साथमा।
छिटो भनेकै world link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
नमस्कार दर्शकवृन्द, स्पेस संवादको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। संवादको आजको श्रृङ्खला पछिल्लो समय कर्मचारीभित्र पनि विभिन्न ट्रेड युनियनहरू छन् आफ्ना हक अधिकारका निम्ति र राज्यले गर्ने व्यवहारसँग हिजोका दिनदेखि लडेर आएका सङ्घ सङ्गठनहरूले अहिलेसम्म पनि आफ्नो अधिकारको लडाइँका निम्ति उनीहरूले काम गर्दै आएका छन्। हिजो व्यवस्था परिवर्तन गर्नु थियो, कर्मचारीहरू, शिक्षकहरूदेखि लिएर विभिन्न तहका कर्मचारीहरूको चाहिँ राज्यलाई आवश्यकता हुन्छ। व्यवस्था परिवर्तनका निम्ति चाहिँ उनीहरूको एक किसिमको लडाइँ, आन्तरिक रूपमा पनि त्यो लडाइँ आवश्यक थियो। अब व्यवस्था परिवर्तन भयो, पञ्चायत फ्याँकियो, राणाकाल फ्याँकियो, अब हुँदाहुँदा लोकतन्त्र गणतन्त्रसम्म चाहिँ मुलुक आइपुग्यो। अब हामी राजनीतिबाट अलिकति पर रहेर मुलुकको विकास र समृद्धितर्फ होमिनुपर्छ, लाग्नुपर्छ भन्ने खालको आवाज चाहिँ यति बेला उठिरहेको छ। अब कर्मचारी तन्त्रभित्र, ब्युरोक्राटभित्र राजनीति हुनु हुँदैन, क्याम्पस शिक्षालयभित्र राजनीति हुनु हुँदैन वा अन्य ठाउँहरूमा चाहिँ जुन राज्यका यस्ता सङ्घ संस्थाहरू छन्, जुन राज्यका यस्ता इन्स्टिट्युसनहरू छन्, त्यो भित्र चाहिँ राजनीतिले गर्दाखेरि ठुलो प्रभाव परेको छ भन्ने खालका विषयहरू पनि यति बेला आउने गर्दछन्। आज ट्रेड युनियनका नाममा विभिन्न सङ्घ सङ्गठनहरूले, विभिन्न पार्टीका भातृ सङ्गठनहरूले चाहिँ काममा अर्थात् चुस्ततामा अलिकति केही अवरोध सिर्जना गरेको भन्ने खालका पनि विषय आउने गर्दछन्। आज सरुवाको कुरा गर्नुहोस्, बढुवाको कुरा गर्नुहोस्, हरेक ठाउँमा राजनीतिकका भातृ सङ्गठनहरूले, हरेक सङ्गठनहरूले चाहिँ केही अप्ठ्यारो सिर्जना गरिरहेको र स्वतन्त्र भएर बाँच्न पाउने, स्वतन्त्र भएर सुशासनको पक्षमा काम गर्न पाउने अधिकार समेत खोसिएको भनेर कैयन कर्मचारीहरूले आज गुनासो गर्ने गर्दछन्। अब यो राजनीति भन्दा पनि अब यो बेला भनेको सुशासनको पाटोतर्फ ध्यान दिनुपर्ने बेला हो भनेर अस्ति भर्खरै मात्र शिक्षा मन्त्री नियुक्त भएकी नयाँ आएको दल राष्ट्रिय स्वतन्त्र पार्टीकी नेत्री सुमना श्रेष्ठले पनि त्यो आवाज उठाइन् र उनी घेराबन्दीमा परिन्। आजको यो अवस्था कस्तो छ? कर्मचारीहरूका सङ्घ सङ्गठनहरू, ट्रेड युनियनहरू, पेसागत महासङ्घहरूले के काम गरिरहेका छन्? अब राजनीतिबाट अलि पर भएर काम गर्न सकिन्छ कि सकिँदैन? आज निजामती कर्मचारीको कुरा गर्ने हो भने यदि निजामती कर्मचारीहरूले आधिकारिक ट्रेड युनियन बनाएर आफ्नो हक र अधिकारका निम्ति लड्न पाउँछ भने प्रहरीभित्र चाहिँ किन ट्रेड युनियन नबनाउने भन्ने खालका पनि सवालहरू आज उठिरहेका छन्। यो अवस्थाले मुलुकलाई कहाँ पुर्याउँछ र हिजोको अवस्था र आजको अवस्थाको चाहिँ बेली विस्तार आज हामी लाउँदैछौँ, जसका निम्ति मैले स्टुडियोमा निम्त्याएको छु पेसागत महासङ्घ नेपालका अध्यक्ष पुण्य प्रसाद ढकाल। ढकालजी नमस्कार, स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
कार्यक्रमको शुभारम्भमा चाहिँ पछिल्लो समय तपाईँ पेसागत महासङ्घको अध्यक्षको हैसियतले आज एउटा कुरा के बताइदिनुहोस् भने सुरुमा त पेसागत महासङ्घ के हो यो, होइन, यसले के काम गर्छ भन्ने बताइदिनुहोस्, त्यसपछि हामी यसको चाहिँ अलिकति क्लियर पार्दै जाउँला। आजको दिनको यसको महत्त्वको विषय, यो आवश्यक छ कि छैन भन्ने विषय चाहिँ क्लियर पार्दै जाउँला। के हो पेसागत महासङ्घ, के काम गर्छ यसले, तपाईँहरू के गर्नुहुन्छ यसमा बसेर बताउनुहोस् त।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सर्वप्रथम यहाँले जुन आजको यो कार्यक्रमको आयोजना गर्नुभएको छ र खास गरी पेसागत महासङ्घ नेपाल के गर्छ, यो किन गठन भयो र यसले आगामी दिनमा थप के गर्ने भन्ने अवधारणा यहाँले राख्नुभएको छ।
ठ्याक्कै यसको सठिक परिचयतिर जाउँ पहिले।
म यसलाई सठिक परिचयको रूपमा पनि भन्न चाहन्छु। पेसागत महासङ्घ नेपाल भनेको नेपालको सार्वजनिक प्रशासनको ठुलो जनशक्ति ओगटेको एउटा महासङ्घको रूपमा यसले काम गरेको छ। हामीसँग अहिले 26वटा राष्ट्रिय स्तरका घटक संस्थाहरू छौँ हामी। यसमा शिक्षकहरू पर्नुहुन्छ, निजामती पर्छ यसभित्र, सार्वजनिक संस्था पर्छ यसभित्र, त्यसै गरी बैङ्क बिमा तथा वित्तीय क्षेत्र पर्छ, स्थानीय तह पर्छ। यो ढङ्गले हामीले विश्वविद्यालयको कर्मचारीहरू, प्राध्यापक साथीहरू पनि हामीसँग आबद्ध रहेर लगभग 5.5 लाखभन्दा माथिको जनशक्ति देशव्यापी छ हाम्रो र अन्तर्राष्ट्रिय स्तरमा पनि हामी सम्बन्ध स्थापित गरेर कामलाई अब यसमा दुई थरी मात्रै होइन, तीन थरी जस्तो देखिन्छ।
त्यसमा बालबाला पनि रिटायर्ड पनि हुन्छ कि बालबाला मात्रै हुन्छन्?
एउटा रिटायर कर्मचारीहरू पनि यसमा नेतृत्व गर्न पाउँछ, आबद्धता हुन पाउँछ, किनभने हामीसँग सेवानिवृत्त राष्ट्रसेवक कर्मचारी सङ्गठन भन्ने पनि हामीभित्रको एउटा ठुलो, सबैभन्दा ठुलो जनशक्ति भएको संस्थाको रूपमा रहेको छ।
कस्तो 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 कस्तो?
त्यसो भएको हुनाले यसमा अवकाश प्राप्त जुनसुकै क्षेत्रको कर्मचारीहरू पनि यसमा आबद्ध हुन सक्ने व्यवस्था छ। र सँगसँगै अरू हामीले चाहिँ काम गर्ने क्षेत्र भनेको चाहिँ निजी क्षेत्र पनि हामीसँग छ। जस्तो हो मेडिकल रिप्रेजेन्टेटिभ्सहरूको पनि यसमा चाहिँ त्यो संस्थाका त्यहाँ काम गर्ने कामदारहरूको त्यो जनशक्तिको पनि यसभित्र छ।
तपाईँको काम चाहिँ के हो?
अब हाम्रो यसमा अलिकति मैले थप एउटा गर्न बाँकी छ। अर्को चाहिँ हामी सरकारी सेवाभित्र कार्यरत रहेका कर्मचारीहरू पनि जो शाखा अधिकृत र सार्वजनिक संस्था बैङ्किङ क्षेत्रतिर चाहिँ 7औं 8औं तहसम्म भएको कर्मचारी या जनशक्ति पनि पेसागत महासङ्घले चाहिँ आफ्नो क्षेत्रमा ओगटेर नेपालको सार्वजनिक प्रशासनको सन्दर्भमा कामहरूलाई अगाडि बढाइराख्ने अवस्था रहन्छ।
तपाईँको यो सङ्गठनले के काम गर्छ?
अब हाम्रो सङ्गठनले चाहिँ सार्वजनिक प्रशासनभित्र देखिएका विकृति विसङ्गतिहरू र मुलुकको सार्वजनिक प्रशासनलाई सुशासनयुक्त बनाउने सन्दर्भमा हाम्रो अभियानहरू, हाम्रा लक्ष्यहरू, हाम्रा उद्देश्यहरू चाहिँ रहिरहेका छन्। र हामीले काम गर्ने सिलसिलामा यी विषयवस्तुहरूलाई सरकारको आलोचना भन्दा पनि सरकारलाई सहयोगी भूमिका पनि हामी निर्वाह गर्छौँ। हाम्रो क्षेत्रमा देखा परेका समस्याहरू र हाम्रा चुनौतीहरूलाई पनि हामी छलफल गर्छौँ, संवाद गर्छौँ र त्यसको निष्कर्षका साथ हाम्रा काम कारबारहरूलाई चाहिँ हामी राज्य र सरकारसम्म प्रस्तुत गरेर त्यहाँबाट हाम्रो पनि हितको पक्ष हुन्छ। हाम्रा हितका कुराहरू मात्रै हामी गर्दैनौँ, हाम्रा ड्युटीहरूका विषयमा अर्थात् कर्तव्य पनि हाम्रो छ नि, किनभने राष्ट्र समृद्धिमा पुर्याउनु पर्छ भन्ने अभियान छ, सुखी नेपालीको अवधारणा भन्ने राष्ट्रिय आकाङ्क्षा पनि छ। योतर्फ चाहिँ सार्वजनिक प्रशासनमा काम गर्ने यी सबै जनशक्तिहरूबाट त्यसमा थप मद्दत पुग्ने हिसाबले हाम्रो कर्तव्य पनि छ र त्यो कामलाई हामी अगाडि बढाउँछौँ।
पेसागत महासङ्घ नेपाल भनेको चाहिँ तपाईँले अघि भन्नुभयो कति 32-35 वटा 26 वटा विभिन्न सङ्घ सङ्गठनहरू छन्।
26वटा हामीसँग चाहिँ अहिले
ती भनेका चाहिँ कुनै एउटा पार्टीका भातृ सङ्गठनहरू हुन्, ट्रेड युनियनहरू हुन्, कुनै न कुनै पार्टीमा आबद्ध हुन्छन् तिनीहरू। त्यसैबाट सिलेक्टिभ भएर तपाईँहरू निर्वाचनका माध्यमबाट वा चाहिँ सर्वसम्मतका माध्यमबाट यसको नेतृत्वमा हुनुहुन्छ, तपाईँहरूका पदाधिकारी पनि होलान्। तपाईँहरू पेसागत महासङ्घ नेपालमा आइसके पछाडि जुन हामी सुशासनको कुरा गर्दैछौँ नि आज, यो चुस्तता हुन्छ, पारदर्शी हुन्छ, सुव्यवस्थित हुन्छ भन्ने कुराको ग्यारेन्टी चाहिँ कसरी हुन्छ?
अब यसमा चाहिँ यहाँहरूले कसरी बुझ्नुपर्छ भने
तपाईँ पनि कुनै न कुनै पार्टीको भातृ सङ्गठनबाटै आउनुहुन्छ, ट्रेड युनियन मार्फत, अर्को कुनै कुनै पार्टीको भातृ सङ्गठनबाट आउँछ, अर्को कुनै पार्टीको भातृ सङ्गठनबाट आउँछ।
अब यसमा यो सही कुरा हो।
यो त लेभल मिल्नु पर्यो नि होइन, तारतम्यता मिल्नु पर्यो। भोलि सरकार कसको छ र तल कसको छ। जुन कुरा अस्ति अर्थमन्त्रीकै विषय र गभर्नरको विषय जसरी जोडिएर आएको थियो, अहिले चाहिँ बडो गजबको चाहिँ घाँटी जोडेर हिँड्या भने जस्तो चाहिँ तपाईँहरूले चाहिँ एउटा ग्यारेन्टी के गरिदिनुहोस् भने तपाईँहरू कसरी पारदर्शी बन्न सक्नुहुन्छ यो विषयमा?
अब म यहाँलाई अलिकति यो प्रश्न चाहिँ अलि लामो पनि भयो, अब यसमा जिज्ञासा पनि धेरै हुन सक्छन् होइन।
ठिक छ, ठिक छ, प्लिज प्लिज सटिकमा बुझ्ने गरी सबैले।
अब म यसलाई चाहिँ एकदमै संसारमा राजनीति विचारविहीन मान्छे चाहिँ हुँदैन, एकाध होलान्, त्यसलाई हामीले चाहिँ त्यही रूपमा हामीले बुझ्न सक्यौँ भने सबभन्दा राम्रो हुन्छ भन्ने मलाई लाग्छ।
हो, जस्तो म जस्ता हुन्छन् कतिपय जनाहरू,
अब यहाँ हुन सक्नुहुन्छ, तर यहाँले नबुझी त यति कुरा राख्नु भएन नि। यो बुझ्न पाइयो, त्यसमा तपाईँको कार्यान्वयनको पक्ष के हो भन्ने कुरा चाहिँ निष्पक्ष र पारदर्शिता यहाँसँगै चाहिँ निर्भर हुने भयो।
बुझ्न पाइयो, गर्ने नगर्ने वैयक्तिक कुरा भयो उसको। हो
तर विचारविहीन संसारमा कोही मान्छे छैन, चाहे संसारको यत्रो 8 करोड 8 अरब है अब जनताहरू छन्, त्यसको हिसाब गर्नुभयो भने त्यहाँ केही न केही विचारहरू चाहिँ हुन्छ।
हो,
विचारले नै रहेछ नि त संसार उन्नतिमा जाने, प्रगतिमा जाने, विकसित हुने कुराहरू। त्यसो भए हुनाले यसमा धेरै ठुलो विवाद भन्दा पनि हामीले
स्वतन्त्र बाँच्न त यो देशमा त बडो ठुलो सकस छ नि अहिले, बडो गाह्रो छ।
यसलाई यसरी पनि हेरौँ न भन्ने मलाई लाग्छ। स्वतन्त्र रूपमा बाँच्नको लागि कसैले पनि दबाब र त्यहाँ चाहिँ अप्ठ्यारो अवस्था चाहिँ कसैले सिर्जना गर्दैन है, हामीले अहिलेसम्म बुझिराखेको।
त्यसमा जाउँला, त्यसमा जाउँला।
तर अब हामीले चाहिँ यसलाई के हेर्नुपर्छ भन्ने मलाई लाग्छ भने राजनीतिक अधिकारसहितको ट्रेड युनियन अधिकार त हामीले माग गरिराखेको पनि विषय हो नि।
सुशासनको कुरासँग जोडौँ।
र सँगसँगै अर्को हो, नेपालको संविधान 2072 ले त्यहाँ मौलिक हकले पनि के कुराकानी स्थापित गरेको छ भने श्रमिकहरूले आफ्नो जनशक्तिहरूको व्यवस्थापनका लागि ट्रेड युनियनहरू पनि खोल्न पाउने व्यवस्था पनि गरेको छ। तर अझ हामी अगाडि बढेर संसारका पनि उदाहरणहरू धेरै छन् यस्ता कुराहरू होइन। राजनीति गर्न पाउने नपाउने, कस्तो बेलामा पाउने कस्तो बेला नपाउने भन्ने कुरा चाहिँ त्यो अवस्था, समय र परिस्थिति ल्याउने कुरा पनि हो। जस्तो नेपालमा 46-47 सालको आन्दोलनमा पनि यिनै कर्मचारीहरूले चाहिँ प्रमाणपत्र आफ्नो आफूले लगाएको परिचय पत्र सहित सिंहदरबारको गेटमा मलाई लाग्छ चैत्रको 24 गते ननिक्लिएको भए। यो इतिहास मात्रै भने मैले इतिहास मात्रै बताउन खोजेको हजुरलाई, यो चाहिँ सबै कुरा एकदम के के हो मैले यो भन्दिनँ।
तपाईँले अघि पनि भने हो होइन, 46-47 को आन्दोलनमा त्यो परिवर्तनमा, 62-63 को आन्दोलन र त्यो परिवर्तनमा तपाईँहरूको भूमिकाप्रति कसैले पनि प्रश्न उठाएको छैन।
त्यो एउटा 62-63 अब अहिले अब
राम्रो छ, एकदम राम्रो छ।
यसमा एकदमै केही केही साथीहरूले अलिक बढी चाहिँ जिज्ञासा राखेको कुरालाई मैले अन्यथा ठान्दिनँ, तर यसै कुरालाई आलोचना गर्ने कुरा चाहिँ अलिक बेठिक हो कि भन्ने मेरो विश्लेषण छ। मैले यसमा अब मैले त्यसमा भन्छु, अब हाम्रो राजनीतिक हिसाबले मुलुक परिवर्तन भयो, अहिले गणतन्त्रसम्म आइसक्यो, लोकतन्त्रको कुराकानी हामी गरिरहेका छौँ।
अब किन चाहियो, अब किन चाहियो यो सङ्गठन भन्ने कुरा आइरहेछ क्या।
अब हाम्रो कुरा चाहिँ के हो यति बेला भने अब हाम्रो अवस्थामा चाहिँ हामीले परिवर्तनको खोजी गर्नुपर्छ। विगतको जस्तो आन्दोलन गर्ने, डाङडाडुङ गर्ने, ढुङ्गा मुढा गर्ने, टायर बाल्ने यी खालका गतिविधिहरूभन्दा पनि अलि रचनात्मक र सृजनात्मक कामहरूतर्फ अब हाम्रो जनशक्ति परिचालन भएको छ। तर परिस्थितिले कहिलेकाहीँ ती कार्यहरू पनि गर्नुपर्छ। ट्रेड युनियनको मान्यता मात्रै पनि होइन, राजनीतिमा पनि हामीले हेरिरहेका छौँ यत्रो परिवर्तन भयो। अहिले पनि राजनीतिमा अहिले पनि हडताल छैन त, हडताल त छ, आन्दोलन पनि छ होइन, नगरे भए हुन्थ्यो नि। 62-63को आन्दोलन पछाडि चाहिँ 72 सालमा आएको लोकतान्त्रिक गणतन्त्रात्मक सङ्घीयता सहितको संविधान आउँदा पनि अब त मुलुकले चाहिँ एकदम सम्पन्नता हासिल गर्यो, समृद्धिमा पुगिसक्यो, अब त केही गर्नु नपर्ने रहेछ भन्ने पनि थियो, तर त्यो पनि हुँदो रहेछ भन्ने कुरा त यथार्थ हो नि। अब यहाँले अघि जुन यसैसँग जोडेर एउटा जिज्ञासा राख्नु भएको छ, अब सुशासन स्थापितका लागि चाहिँ तपाईँहरू कसरी बढ्नुहुन्छ भन्ने सन्दर्भमा चाहिँ हामी 26वटा घटक संस्थाहरू यहाँले अघि पनि राख्नु भएको छ, हामी नेकपा एमालेसँग सम्बन्धित यो जनसङ्गठन पनि हो है।
ठिक छ। हो।
अब यसो भनिरहँदा नेकपा एमालेसँग सम्बन्धित मात्रै भएर काम हुन्छ त यो संस्थाले भनेर बुझियो भने चाहिँ त्यो बुझाइमा फरकपना हामीले ल्याउनुपर्छ। किनभने सार्वजनिक प्रशासन भनेको चाहिँ 3 करोड नेपाली र अन्तर्राष्ट्रिय स्तरबाट यहाँ कार्यरत रहेका सङ्घ संस्थाहरूका लागि पनि हामीले काम गर्नुपर्ने हुन्छ।
तपाईँहरूलाई चाहिँ तपाईँहरूमाथि लाग्ने एउटा आक्षेप के हो भने ब्युरोक्राट भनेको एउटा स्थिर सरकार हो होइन, राजनीति त अस्थिर छ होइन, आउँछन् जान्छन्, कोही मन्त्री बन्छन्, प्रधानमन्त्री बन्छन्, राष्ट्रपति बन्छन्, त्यसपछि अरूको पालो आउँछ, नयाँ आउँछन्। तर ब्युरोक्राट भनेको एउटा यो मुलुकका लागि स्थिर संरचना हो। ब्युरोक्राट चाहिँ सुशासनको पक्षमा लाग्यो भने हामी भन्छौँ नि, नेताहरूका दबावमा भ्रष्टाचार भयो, उनीहरूकै कारणले हामीलाई टिप्पणी उठाउन लागियो, कर्मचारीहरू जेल जानुपर्ने अवस्था आयो, काम गर्न बडो गाह्रो छ भनेर तपाईँहरूकै सङ्गठनमा आबद्ध व्यक्तिहरू, कर्मचारीहरू जसरी आफ्नो गुनासो पोख्छन्, आजको दिनमा चाहिँ यो नेपालका 50वटा सचिवहरू खै सडकमा आउनु त हामी काम गर्न सक्दैनौँ यसले भनेको भनेर कालोपट्टि बाँधुन् त हातमा, उपसचिवहरू 100 जना आउनु त बाहिर कालोपट्टि बाँधेर हामी यसले भनेको गर्न सक्दैनौँ, यो चाहिँ गलत छ, अन्याय हुन्छ यसले जनतालाई भनेर बाहिर आउन सकुन् त के गर्छ पोलिटिक्सले, के गर्छ राजनीतिले भन्ने प्रश्न यति बेला जसरी आइरहेको छ नि तिखो रूपमा। तर तपाईँहरू त सक्नुहुन्न, तपाईँ एमालेको मान्छे, अर्को कङ्ग्रेसको मान्छे, अर्को माओवादीको मान्छे, अर्को एकीकृत समाजवादीको मान्छे, राजसभाले त अहिलेसम्म बनाएको छैन, भर्खर नयाँ दल हो, भोलि राजसभाको भएर आउला। यसरी कसरी सुशासन स्थापित हुन्छ? तपाईँहरू स्थिर संरचना हो, स्थिर संरचनाले किन सुशासन दिन सकेन?
अब यसमा चाहिँ स्थिर केलाई भन्ने भन्ने पनि प्रश्न चाहिँ अहिले उठेको छ। जस्तो राजनीति भनेको चाहिँ एउटा आवधिक
ब्युरोक्रेटले चाह्यो भने चाहिँ राजनीतिक कर्मीले चाहिँ मोनोपोली गर्न सक्छ? एउटा कुरा मलाई बताइदिनुहोस् ल, गर्न सक्छ?
यसमा यसरी बुझौँ न, पछाडि त्यो विषयमा पनि हजुरले राख्नु होला, यसलाई मैले जवाब दिन मैले सक्छु भन्ने मलाई लाग्छ। जस्तो राजनीति अस्थायी स्थायी भन्ने कुरा जुन उठिरहेको छ हाम्रो देशको सन्दर्भमा, यसमा चाहिँ अलिकति हाम्रो विश्लेषण हुन जरुरी छ भन्ने मलाई लाग्छ। किनभने राजनीति भनेको चाहिँ आवधिक निर्वाचनका आधारमा 5 वर्षलाई हुने व्यवस्था छ हाम्रो संविधान त। अब हाम्रो 3वटा टायरमा छौँ हाम्रो देशको सङ्घीयता।
सङ्घमा पनि त्यही छ, प्रदेशमा पनि त्यही छ, स्थानीय तहमा पनि त्यही छ, होइन? मैले यहाँलाई यो विषयमा स्पष्ट किन गर्न खोजिरहेको हो भने यही नै कुरा बुझिएन भने चाहिँ अरू विषय चाहिँ फेरि अलि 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 होइन, यहाँले मैले घुमाउनै पर्दैन,
होइन, मेरो प्रश्न फरक छ है सर, पुण्य सर, मेरो प्रश्न फरक छ। तपाईँले जुन घुमाउनु खोज्दै हुनुहुन्छ नि, डाइरेक्ट प्रश्नको डाइरेक्ट जवाब।
मैले एकदम यसमा स्ट्रेटै जवाब दिन्छु म, होइन?
कर्मचारीले चाह्यो भने ब्युरोक्रेटले के भन्छन् के अरे नेताहरू आएर के भन्छन् भने कर्मचारीले हो बिगार्ने सबै, कर्मचारीले हो घुमाउने हामीलाई। यदि कर्मचारीले चाह्यो भने त हामी के गर्न सक्छौँ र हामी त 2-4 दिनको लागि हो त्यहाँ जाने, कर्मचारीले चाहिँ गल्ती गर्दैछ भनेर पूर्व मन्त्रीहरूले, पूर्व प्रधानमन्त्रीहरूले भन्छन् क्या यही ड्यासमा आएर।
होइन, उहाँहरूले चाहिँ उहाँहरूको पनि काम गराइको र कार्यान्वयनमा जाँदाखेरिको र उहाँहरूले बनाइराखेका नीति नियमहरूको विषय पनि हेरौँ न त। त्यसो हो भने यदि उहाँहरूले हामीलाई आक्षेप लगाएको कुराकानी यदि सही मान्ने हो भने म यहाँहरूलाई उदाहरण पनि भन्न चाहन्छु।
प्लिज।
एउटा मन्त्रालयको सचिवले कति वर्ष कति महिना काम गर्न पाउनुपर्ने हो त उहाँहरूले निर्धारण गर्दै भयो नि त। काम गर्न नसक्ने हो भने त्यसलाई चाहिँ कारबाही गरे भयो। यो हाम्रो यसमा चाहिँ स्पष्ट छौँ हामी कसैलाई पनि कार्य सम्पादन राम्रो गर्दैन, देश हितको पक्षमा काम गर्दैन, नीति नियमलाई उपयुक्त ढङ्गले कार्यान्वयनमा लिएर जाँदैन र सरकारले गरेका निर्णय र राज्यबाट प्रदान गरिएका नीति निर्देशक सिद्धान्तहरू पनि छन् नि त संविधानमा उल्लेख भएका, ती कुराहरूतर्फ कुनै पनि माथिल्लो लेभलको कर्मचारी होस् या तल्लो लेभलको कर्मचारी होस् उहाँहरूले काम गर्न सक्नु भएन भने त सरकारले त कारबाही गर्न सक्ने व्यवस्था छ त।
हो
तर उहाँहरू के गर्नुहुन्छ, सरकार परिवर्तन हुने बित्तिकै यहाँले देख्नुभयो नि अस्ति, होइन, सचिवहरू पनि परिवर्तन चाहिँ मैले यहाँले भनेको कुरा नि बुझाएको छु, मैले यति भनेर यति कुराकानी भनेर हामीलाई त अझ सर गरेर चाहिँ विदेशी पठाइदिए पनि भयो नि त, होइन?
हो, उनीहरूले सक्ने भनेको चाहिँ सरुवा गरिदिने हो होइन? धेरै रिस उठ्यो भने दुर्गममा फालिदिने हो होइन? सरकारले सक्ने भने चाहिँ होइन?
तर अस्थायीको रूपमा हेर्ने कुरा चाहिँ स्थायी गभर्मेन्ट चाहिँ यो ब्युरोक्राट्सलाई मान्ने हो भने ब्युरोक्राट्स किन चलाउनु पर्यो भनेको के राजनीति फेरबदल हुने बित्तिकै, किनभने उसका काम कार्यवाहीहरू ठिक भएन भने उसलाई चाहिँ त्यस अनुसारको पनिसमेन्ट गरे भयो नि र राम्रो काम गर्ने मान्छेलाई रिवार्ड गरे पनि भयो नि त।
हो, हामी ठ्याक्कै उसमा पुग्यौँ, मूल जडमा पुग्यौँ।
यही
यो किन चलाइन्छ भने तपाईँहरू चाहिँ कोही एमालेको बन्नुभयो, कोही कङ्ग्रेसको बन्नुभयो, कोही माओवादीको बन्नुभयो, कोही समाजवादीको बन्नुभयो, त्यो चाहिँ ठ्याक्कै ट्याग लाग्यो क्या कर्मचारीमा चाहिँ, यो यसको मान्छे हो है, यसले चाहिँ राम्रो काम गर्दैन, मैले भनेको उल्टो गरिदिन सक्छ, मेरो फेभरको मान्छे ल्याउनु पर्छ भनेर उनीहरूले तपाईँहरूलाई चलाए क्या। तपाईँहरू एकताबद्ध भएन, युनिटी भएन सङ्गठनमा, त्यही भएर बिग्रियो।
यसमा युनिटी पनि छ। युनिटी दुईटा कुराले छ। एउटा, हामी आवश्यकता पर्दा मुलुकका लागि के परिवर्तनलाई बढी जोड गर्नुपर्छ त्यसमा युनिटी छ एक। अर्को हो, ट्रेड युनियनको बिचमा पनि प्रतिस्पर्धा भएर आधिकारिक ट्रेड युनियनहरू मार्फत एकीकृत भएर एकाकार भएर साझा हितका पक्षमा काम गर्ने पनि व्यवस्था हाम्रै ऐन कानुनहरूले पनि दिएको छ। त्यसो भन्नाले यी दुईटा पक्षहरूलेबाट पनि हामीले काम गरिरहेका छौँ। अब विचारका आधारमा हजुरले रोक्न कसैलाई सक्नुहुन्छ? कसैलाई पनि सक्नुहुन्न नि। अनि त्यो गर्ने पनि कसले भन्दाखेरि चाहिँ त्यो राजनीतिक नेतृत्वले गरौँ कि यो। म यहाँलाई एउटा मात्रै उदाहरण भन्न चाहन्छु, यो धेरै पर पनि छैन। 47 सालको परिवर्तन भइसकेपछि 47 सालको फागुन 12 गते एउटा मात्रै सङ्गठन थियौँ। त्यति बेला नेपाली काङ्ग्रेसको सरकारको गृहमन्त्री हुनुहुन्थ्यो योग प्रसाद उपाध्यायजी। उहाँले विचारका आधारमा सङ्गठनहरू खोल्ने सुरुवाती गर्नुभयो। त्यो श्री गणेश गरेकै कारणले आज तपाईँहरूलाई यति भन्न पनि पाउने अवस्था चाहिँ सिर्जना भएको हो। नभए चाहिँ हामी त एकै ठाउँमा थियौँ, एकै ठाउँबाट जाँदा हुन्थ्यो नि। त्यति बेला त संयुक्त सरकार थियो। किन एउटै पार्टीको चाहिँ सरकारले त्यो अनुभूत गरौँ कि यो एकाकार भएर बेठिक हुँदो रहेछ, एकीकृत हुँदाखेरि बेठिक हुँदो रहेछ, एउटै मात्रै बनाउँदा बेठिक हुँदो रहेछ भनेर उहाँले विचारको आधारमा बीजारोपण गरेका सङ्गठनहरू त त्यहाँबाट सुरुवात भए। हाम्रो त चाहनै थिएन नि त्यो। हामी एकै ठाउँमा बसौँ, एउटै भोइस गरौँ, सबै मुलुकका लागि हित गरौँ, पारदर्शी र निष्पक्ष ढङ्गले काम गरौँ भन्ने त हाम्रो अभियानमा त त्यहीँबाट ब्रेक लगाइयो नि। त्यसो भएको हुनाले अब उहाँहरूका आफ्ना विश्लेषण होला।
यसको कन्क्लुजन के हुन सक्छ सर? मलाई एउटा कुरा के बताउनुहोस् भने राजनीति फेरिन साथ, नयाँ गभर्मेन्ट आउन साथ सरुवा गर्ने, कर्मचारीलाई चलाइदिने, सचिवको सरुवा, उपसचिवको सरुवा, सहसचिवको सरुवा, सिडिओहरूको सरुवा, प्रहरीहरूको सरुवा, सबैतिर सरुवै सरुवा गर्ने एउटा जुन ट्रेन्ड छ नि नेपालको, यसलाई रोक्न चाहिँ के गर्नुपर्छ? के गर्न सकिन्छ यसलाई रोक्न?
अब
कर्मचारी सचेत हुनु पर्यो कि राजनैतिक कर्मी सचेत हुनु पर्यो?
यसमा दुईटै कुरा छ। यो कसैको बुई चढेर काम गर्ने प्रवृत्ति पनि नभएको होइन, यो पनि संस्कार छ। यसलाई हामीले एकदम न्यूनीकरण गरेर सोच्नु पनि हुँदैन, यो पनि व्यवस्था छ। तर राजनीतिक परिवर्तन हुने बित्तिकै सरकारमा जो पार्टीको साथीहरू पुग्नुहुन्छ उहाँहरूले नै यो कामलाई चाहिँ बढी प्राथमिकतामा राख्नुहुन्छ। हाम्रो मान्छे भन्ने कि राम्रो मान्छे भन्नेमा यत्रो बहस चलिरहेको छ, यो संसारकै बहस हो, यहाँ मात्रै होइन, हाम्रो जस्तो मुलुकमा त अझ यो बहस चलेर राम्रो मान्छेको छनौट गर्ने अभियानमा राजनीतिक कर्मीहरू र अहिले जो सरकारमा चाहिँ नेतृत्व गर्न जनताले चुनेर पठाएको प्रतिनिधिहरू हुनुहुन्छ नि, उहाँहरूले यति ढङ्ग पुर्याउने हो भने चाहिँ यो खालको अवस्था आउने थिएन।
हो।
किनभने
संसारमा धेरै धेरै ठाउँमा ट्रेड युनियनहरू छन्, सङ्गठनहरू छन्, त्यो स्वाभाविक रूपमा पनि त्यहाँको सरकार स्थिर छ क्या सर। हाम्रो जस्तो मौसम बदलिएको जस्तो सरकार त हुँदैन। अनि त्यसका भिक्टिम त तपाईँहरू पनि त हो नि, एउटा कर्मचारी पनि त भिक्टिम हो नि।
अब यसमा पनि म एउटा हजुरलाई यहाँ उदाहरण भन्न चाहन्छु है। यो कर्मचारीहरूको स्थिरताको यो ट्रेन्ड कसरी बदल भएको छ भन्ने पनि कुराकानी म राख्न चाहन्छु।
प्लिज।
जस्तो संसारमा 5-6 थरीका ट्रेड युनियनहरू र ब्युरोक्राट्सहरू सञ्चालनमा आएका छन् कर्मचारीको क्षेत्रमा। जस्तो नेपालको सन्दर्भमा ट्रेड युनियनहरूलाई के गर्ने भन्ने चाहिँ स्पष्टता छैन, यो क्लियर हुनुपर्छ है। दिए पनि हुन्छ, नदिए पनि हुन्छ, विचारका आधारमा खोलिदिए पनि हुन्छ, नखोले पनि हुन्छ, एकीकृत बनाए पनि हुन्छ, नबनाए पनि हुन्छ भन्ने यहाँ चाहिँ अलि लाथालिङ्गकै अहिलेसम्म पारा छ।
हो।
जस्तो तपाईँको चाहिँ फ्रान्समा जानुभयो भने त्यहाँ तैँले राजनीति पनि गर्न पाउँछस्, झन्डा पनि बोकेर हिँड्न पाउँछस्, विचारका आधारमा पनि दौडिन पाउँछस्, तर तोकिएको समयमा अफिसियल काममा चाहिँ अफिसियल काममा झन्डा पनि बोक, तर तेरो काम चाहिँ जे जिम्मेवारी तैँले प्राप्त गरेको छ त्यो डेलिभरी देऊ।
डेलिभरी देऊ।
त्यो सर्भिस डेलिभरीमा चाहिँ दायाँ बायाँ गरिस् भने ट्रेड युनियन होस् कि जुनसुकै होस् तँलाई कारवाही गरिन्छ भन्छ।
तर समस्या कहाँनिर छ भने कन्फ्लिक्ट अफ इन्ट्रेस्ट बाजिन्छ क्या यस्तोमा, नेपालको जस्तो ठाउँमा।
अब मैले एक एउटा उदाहरण हजुरलाई भन्न किन खोजिरहेको हो भने यो ट्रेनले हामीलाई कहाँ पुर्याउँछ र यसबाट हामीले के सिक्ने भन्ने कुरा मैले गर्न खोजेको। जस्तो ब्रिटेनतिर जानुभयो भने त्यहाँ तपाईँले ट्रेड युनियन खोल्न पाउँछ, तर सरकारी हिसाबले खोल्न पाउँछ र त्यहाँ चाहिँ कर्मचारीहरूले झन्डा बोकेर हिँड्न पाउँदैन, विचारको कुराहरू पनि त्यहाँ अगाडि बढ्न पाउँदैन।
हो।
उसले कार्य सम्पादन अनिवार्य रूपमा सर्भिस डेलिभरी आफूलाई सुम्पिएको जिम्मेवारी गर्नै पर्ने बाध्यात्मक व्यवस्था पनि छ। अमेरिका जानुभयो भने तैँले त यहाँ यो ट्रेड युनियन पनि खोल्न पाउँदैछ भन्ने पनि कति ठाउँमा रोकावट छ, तर त्यहाँ चाहिँ डेमोक्रेटिक मुलुक भनेर भनिएको हुनाले लाजा गाजाले छोडेको अवस्था छ, तर कार्य सम्पादनमा त्यहाँ कर्मचारीहरूले तलमाथि गर्दैनन्।
हो।
अब चाइनातिर जानुभयो भने चाहिँ अब पार्टी बेसका आधारमा पनि ट्रेड युनियनहरू स्थापित भएका छन्। तर सन्दर्भ चाहिँ मैले यो हाम्रो भारतमा चाहिँ ट्रेड युनियनको सन्दर्भमा यस्तो छ कि सबभन्दा स्थिर गभर्मेन्टको विशेषता बोकेको भारतीय ब्युरोक्राट्स हो। संसारकै यति यति राम्रो ब्युरोक्राट चाहिँ संसारमा छैन। मैले यो प्रशंसा पनि गरेँ होइन, भारतको होइन, तर त्यहाँ सिस्टम छ, त्यहाँ चाहिँ
हो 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 हो। भारतका राजनीतिक कर्मीमा पनि शिष्टता छ, उनीहरूमा पनि सिस्टम छ।
सिस्टम छ।
त्यहाँ रिटायर भइसकेपछि ती कर्मचारी आएर अझै पनि सरकारी अफिसमा चाहिँ काम गरेर आएको हामी प्रत्यक्ष रूपमा देख्न पाउँछौँ।
मैले भने यही कुराको
उनीहरूको गाइडेन्समा चल्छ त्यहाँको सरकार। यहाँ त छैन, रिटायर भइसकेपछि भाग्ने।
अब यही भएर अर्को यसैमा मैले अर्को थप हजुरले भनेकै कुरामा म जोड्न चाहन्छु। नेपालको परिवेश, नेपालको सामाजिक, सांस्कृतिक, राजनीतिक, धार्मिक सबै कुराहरू यसमा पनि जोडिँदो रहेछ।
हो
किनभने यी अवयवहरू चाहिँ कुनै अलग ठाउँमा गएर रहन पनि सक्दैनन्, यिनै भित्रका संरचनाहरू हुन्, यिनै भित्रबाट हामीले काम गर्नुपर्ने हुँदो रहेछ।
हो
अब ब्युरोक्राट्स सेलेक्सनको प्रक्रियाबाट आउने भयो, अब पोलिटिक्सबाट आउने जनप्रतिनिधिहरू चाहिँ इलेक्टेड भएर आउने गर्ने भयो होइन, बलियो छ
हो। भारतको यहाँले कुरा गरिहाल्नु भयो नि, भारतमा ब्युरोक्राट्स बलियो छ, राजनैतिक कर्मीले चाहिँ ब्युरोक्राट्सलाई मान्छन्।
एकदमै।
रिटायर भइसकेका व्यक्तिहरू पनि अफिसमा आएर काम गरिरहेका दृश्यहरू आउँछन् भारतमा चाहिँ, उनीहरूबाट सुझाव लिइन्छ, सुझाव ग्रहण गरिन्छ। तर हाम्रो विडम्बना हेर्नुहोस् त, आज रिटायर हुनासाथ चाहिँ पिआर बोकेर अमेरिका जाने कि बेलायत जाने कि अस्ट्रेलिया जाने कि, यहाँ त सम्भावनै छैन। अब अलिकति राजनीतिक कर्मीहरू अलिकति त्यो सङ्गठनमा लागेका मान्छेलाई चाहिँ राजदूतसम्म बनाउने प्रावधान छ, कहिलेकाहीँ यसो नियुक्ति देलान्, नत्र अलिक स्वतन्त्र छ भने त उसको त भविष्य औचित्य छैन नि।
होइन, अब
बोलाउँदै बोलाउँदैन सरकारले। मैले धेरै पूर्व के अरे रिटायर कर्मचारीहरूसँग, पूर्व सचिवहरूसँग कुरा गरेको छु, कहिलेकाहीँ बोलाउनुहुन्छ त, कहाँ बोलाउनु, कसैले पुछ्न त बुझ्दैन, रिटायर भइसकेपछि भन्छन् क्या। यो विडम्बना होइन सर यो?
यो चाहिँ विडम्बना हो, किनभने राष्ट्र निर्माणको कुराकानी समृद्ध नेपाल र सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षा पुरा गर्ने स्थिति हो भने विगतमा काम गरिरहेको त्यस्तो ब्युरोक्राट्सहरू धेरै राम्रो प्रतिभावानहरू पनि हाम्रो नेपालमा छन् होइन।
हो।
तिनीहरूको चाहिँ सुझाव सल्लाह उहाँहरूको फिडब्याक लिँदा मुलुकलाई घाटा हुँदैन। अब योतर्फ चाहिँ सम्बन्धित राजनीतिक कर्मीहरूले बुझ्नुपर्छ भन्ने मलाई लाग्छ। अहिले अलिअलि थालनी गरेको छ, हामी यही विषयमा अगाडि पनि अहिले कुराकानी गरिरहेका छौँ होइन।
पूर्व लोकसेवाका अध्यक्ष आउनुभएको थियो उमेश मैनालीजी होइन, पूर्व लोकसेवाको अध्यक्ष अस्ति आउनुभएको थियो मेरो कार्यक्रममा, उहाँले भन्नुहुन्थ्यो यस्तै हो, विडम्बना छ क्या।
होइन, अब यस्तो छ, आफूले पाउन्जेल केही नगर्ने अनि आफूले केही पाइएन भनेपछि चाहिँ आलोचना गर्ने जुन हामीभित्रको पनि प्रवृत्ति छ नि, यसमा चाहिँ करेक्सन गर्नुपर्छ। उहाँहरूले के पाउनु भएन, यत्रो जनशक्ति 6 वर्षसम्म त उमेश मैनालीजीले पनि 6 वर्षसम्म त लोकसेवा आयोगको जिम्मेवारी पाउनुभयो त अध्यक्षको, एउटा सचिव होइन उहाँ।
हो पाउनुभयो, बडो राम्रो गरेको छु भन्नुभएको छ उहाँले।
अनि सुन्नु न, मैले भनेको
लोकसेवालाई सुधार गरेको अहिलेसम्म काहीँ फेर एउटा निकाय छ भने लोकसेवा छ यो देशमा।
ठिक छ, त्यो हामी मान्छौँ, त्यो उहाँका कारणले मात्रै भएको होइन नि त। उमेश मैनालीका कारणले मात्रै लोकसेवा आयोग फेर भएको हो र, निष्पक्ष भएको हो र, पारदर्शी भएको हो र?
तर उहाँले भन्नुभएको छ मैले धेरै एक्सर्साइज गरेको छु त्यो भित्र गइसके पछाडि।
होइन, उहाँले सुन्नु न, यस्तो कुराकानी हुन्छ, के के मान्छेहरूले कहिलेकाहीँ स्टन्ट गरेको पनि देख्छु कि मैले, उहाँहरूले गर्नु भएन भने मैले भन्दिनँ, त्यो आलोचना मेरो छैन उहाँहरूप्रति होइन, तर उहाँहरूले गरिरहेको कामहरूप्रति त्यो त लोकसेवा आयोगको कुरा पनि, त्यहाँभन्दा अगाडि त उहाँ गृह सचिव हुनुभयो, अरू मन्त्रालयको सचिव हुनुभयो, के गर्नुभयो त?
ल
अनि उहाँहरूले अहिले चाहिँ अब अवकाश भइसकेपछि अब राष्ट्रका लागि के दिने भन्ने कुराहरू चाहिँ उहाँले ठिक ढङ्गले दिनु पर्यो नि। तपाईँहरूसँग आएर एकछिन गुनासो गरेर सरकारको आलोचना गरेर कहाँ त्यस्तो होइन। अब मैले उहाँहरू जतिको ज्ञान, अनुभव र सिप भएको मान्छेहरूले मुलुक निर्माणमा यो यो गर्नुपर्छ भनेर उहाँहरूले त अवधारणा पो दिनुपर्छ त, दृष्टिकोण दिनु पर्यो, के हुन्छ मुलुक बनाउने सन्दर्भमा बोलाउनु।
बोलाउनु पर्यो नि उहाँलाई, बोलाउनु पर्यो सरकारले चाहिँ होइन, कम्तीमा चाहिँ निमन्त्रणा गर्नु पर्यो, सुझाव ग्रहण गर्न सक्नु पर्यो।
यस्तो छ नि, सरकारले बोलाउने कुरामा कमजोरी भएको छ भने सरकारले सुधार गर्नुपर्छ, बोलाए हुन्छ, राम्रोसँग सुझावहरू लिएर पनि गरे हुन्छ। अहिले मैले सुन्दैछु के के मन्त्रालयको मन्त्रीज्यूहरूले पूर्व अनुभव प्राप्त गरेका मन्त्रीहरूलाई बोलाउनु भएको छ, तर ब्युरोक्राट्सहरूलाई खासै महत्त्व दिनुभएको छैन।
छैन, चासो दिए छैन।
त्यो नदिनु भएको कारण हाम्रो कमजोरी हो र, ट्रेड युनियनको कमजोरी हो र? हामीले त बारम्बार उठाएका छौँ, तपाईँसँग संवाद गर्न ट्रेड युनियन तयार छ। पूर्व प्रशासकहरू पनि हाम्रा संस्थाहरूमा हुनुहुन्छ, उहाँहरूको ज्ञान, सिप र अनुभव तपाईँको कार्य सम्पादन गर्दाखेरि आवश्यकता हुन्छ भने त्यो साथीहरूलाई बोलाइदिएर छलफल गर्नलाई तपाईँलाई लाज लाग्छ भने हामी ल्याएर उपस्थित गराएर उहाँहरूले दिएका दृष्टिकोणहरू हामी प्रस्तुत गर्छौँ भनेर। तर उहाँहरू ट्रेड युनियनप्रति, पेसागत सङ्घ सङ्गठनहरूप्रति चाहिँ उहाँहरूको दृष्टिकोण चाहिँ त्यो अलि शब्द त मैले त्यो प्रयोग गर्न नगरौँ कि भन्ने मलाई लाग्यो होइन। यस्तो गिद्धे दृष्टि राख्नुहुन्छ? ट्रेड युनियन भनेको सौता छोराछोरी हो र?
ठिक छ।
कुनै कुनै परबाट आएको मान्छे हो र?
कुनै
यही देशको यहाँ हामीले उत्पादन गरेको चिजहरू हो नि यो। ट्रेड युनियनले गर्दाखेरि धेरै सुधार भएको छ। म त्यसका हरेक फेरिस्तहरू पनि यहाँहरूसँग नै प्रस्तुत गर्न चाहन्छु।
जाउँला जाउँला हामी त्यो डिबेट राखौँला, हामी चाहिँ त्यो प्यानलिस्ट छलफल गरौँला, बहस गरौँला कुनै एउटा समय मिलाएर।
समय दिनुभयो भने त्यो पनि म भन्ने भन्छु।
अब चाहिँ पूर्व शिक्षा मन्त्री सुमना श्रेष्ठले चाहिँ अस्ति शिक्षा सम्हाल्दै गर्दाखेरि विद्यालयमा धेरै राजनीति भयो, अब त्यहाँ ट्रेड युनियनका नाममा चाहिँ अराजकतै भयो होइन, वर्षभरि स्कुल नआउने, राजनीति गर्ने, राजनीतिक संरक्षणमा चाहिँ शिक्षकहरू बसे, पठन पाठनमा समस्या भयो। अब क्याम्पसको कुरा गर्नुहुन्छ भने विद्यार्थी नेताहरू भन्दै आन्दोलन गर्दै ढुङ्गामुढादेखि लिएर खुकुरीसम्म हानाहान हुन्छ, यहाँलाई राम्रोसँग थाहा छ होइन। यसले चाहिँ झन् शिक्षामा चाहिँ अवरोध सिर्जना गर्यो भनेर उहाँहरूले चाहिँ ट्रेड युनियन खारेज गर्ने एउटा कसम खाएर अगाडि बढे। शिक्षा मन्त्री सुमना श्रेष्ठ लगायतका धेरै ट्रेड युनियनहरू खारेज गर्नुपर्छ, अब आवश्यक छैन भनेर भनिन्। तर त्यो कार्यान्वयन गर्नु त परको कुरा होस्, तर स्थापित राजनीतिक दलकै पूर्व प्रधानमन्त्री नेताहरूले चाहिँ के भन्यो भने यो गलत हो भनेर पृष्ठपोषण गर्नतर्फ अगाडि बढे। तपाईँले आफ्नो वैयक्तिक हिसाब, तपाईँ त रिटायर कर्मचारी हो, नेपाल सरकारको पूर्व उपसचिव हो, तपाईँ सिडिओ हो होइन, तपाईँलाई अनुभव छ, विभिन्न जिल्ला जानुभएको छ, घुम्नु भएको छ देश होइन। आजको दिनमा चाहिँ यो आवश्यकता हो कि होइन? अब यसलाई खारेज गर्दा के बिग्रन्छ?
अब यो चाहिँ अब यो राजनीतिमा विचारविहीनहरूको राजनीतिले र एउटा समय हुँदो रहेछ यो भेल आउने कि यो कहिलेकाहीँ आउँछ नि हाम्रा पनि नदी खोलाहरूमा यस्तो भेल आएर गरिएको र सतै कुराले एकछिन त मजा भएकै छ, देखियो पनि, तर यसले निकास चाहिँ हुँदैन।
भेलले फेरि सबै बगाएर लैजान्छ नि, यताउता भएको सब होइन, थाहा छ नि।
भेलले बगाउँछ भने तर किनारमा पनि उतार्छ, त्यो किनारमा उतारेकै चाहिँ फेरि शक्तिशाली, प्रतिभावानशाली र क्षमतावान भएर पनि निक्लिएको उदाहरणहरू पनि हामीले बिर्सनु हुँदैन।
भनेपछि राजसभा भेल हो, उनले बोलेको कुरा भेल हो होइन।
अब मैले उहाँहरूले भनेकै कुरा त भेल भयो त, के अध्ययन गर्नुभयो त? उहाँ कति महिना हुनुभयो?
उहाँ सिद्धान्तमा बोल्नु भएन होइन, सुशासनमा बोल्नु भएन सुमनाजी।
मैले उहाँ सिद्धान्तमा बोल्नु भएन, संसार बुझ्नु भएको रहेछ, यत्रो कहाँ कहाँ पुगेर आएँ भन्नुभयो, अमेरिका गएँ भन्नुभयो होइन, संसारको सबभन्दा विकसित राष्ट्र होइन, अहिले पनि सर्वशक्ति सम्पन्न महाशक्ति राष्ट्र हो नि संसारका 200 भन्दा बढी राष्ट्रहरूको।
हो
त त्यत्रो ठाउँमा पढेर आएको मान्छे, बुद्धिजीवी भनेर हामीले माने मान्छे, असाध्यै राम्रो शिक्षा मन्त्री आउनुभयो भनेर मुलुकले कदर गरेको मान्छेले केही विषयको अध्ययन गर्नु पर्दैन?
विश्लेषण हुन्न, अनुसन्धान हुन्न,
अनि निजामत के पेसागत सङ्गठनहरू खारेज गर्नुपर्छ, ट्रेड युनियन खारेज गर्नुपर्छ भन्नु चाहिँ सुमनाको गलत हो?
एकदम गलत हो।
कसरी?
उहाँले संविधान पढ्नु भएको रहन्छ भन्ने मलाई लाग्यो। संविधानले श्रमिकहरूको अधिकार कहाँ खोसेको छ एकचोटि पढ्नुहोस् भनेर म सुमनाजीलाई भन्न चाहन्छु। उहाँ अहिले मान्य हुनुहुन्छ, म सम्मान साथ भन्छु उहाँलाई होइन, मैले भन्छु उहाँलाई, मैले सम्मान साथै भन्छु, सुमनाजी तपाईँले एकचोटि नेपालको संविधान 2072 मौलिक हक अन्तर्गतको श्रमिक सम्बन्धीको व्यवस्थालाई स्पष्टतासँग अध्ययन गरिदिनुहोस्, पहिलो कुरो।
शिक्षा मन्त्री हुँदा तपाईँसँग भेट भयो उहाँसँग? शिक्षा मन्त्री हुँदा भेट भयो?
दोस्रो कुरो चाहिँ हामी ट्रेड युनियनमा लाग्ने मान्छेहरूले त्यो ट्रेड युनियनले प्राप्त गरेका ऐन कानुनहरू, निजामती होला, शिक्षकका होला, प्राध्यापकका होला, सार्वजनिक संस्थानका, बैङ्कका, स्थानीय त लगायतका, त्यहाँभित्र पनि ट्रेड युनियन गर्न पाइन्छ कि पाइँदैन भन्ने पनि व्यवस्था छ, त्यो अध्ययन गर्नुहोस्। अध्ययन नगरिकन बोल्दाखेरिको आलोचना हुन्छ, विश्लेषण गरेर नबोलेको छ।
उहाँले भन्नुभएको छ संविधान संशोधन नै गर्नु परे पनि संशोधन गर्नुपर्छ, ट्रेड युनियनका नाममा, विद्यार्थी राजनीतिका नाममा चाहिँ यो अराजकता पखाल्नुपर्छ,
विद्यार्थी राजनीति गर्न पाइँदैन भनेर संसारको कुन देशले चाहिँ के अरे निषेध गरेको छ, यो पनि अध्ययन गर्न म उहाँलाई, म त चुनौती भन्छु है यसलाई, फेरि उहाँलाई चुनौती भन्छु।
सुमना श्रेष्ठले भनेको कुरा। तर उहाँले ल्याएको प्रस्तावमा धेरैले ऐक्यबद्धता जनाए,
मैले त्यस्तो देखिनँ। कति छ, कति डिग्रीमा आयो।
पार्टी सङ्गठनका व्यक्तिहरूले बाहेक स्वतन्त्रहरूले त ऐक्यबद्धता जनाए।
देशै भातृ सङ्गठनहरू पार्टीहरूले सञ्चालन गरिरहेका छन् त, अब त्यसको विरोध भइसकेपछि उहाँको कति आयो त पर्सेन्टेज यसमा? यहाँलाई पनि लाग्यो भने नि हजुरले विश्लेषण गर्नुभएको छ र कुन शिक्षकले के राजनीति गर्यो?
अहिले बालबाला शिक्षा मन्त्रीसँग मेरो अस्ति कुरा भएको छ, राम्रा कुरालाई म अगाडि बढाउँछु भन्नुभएको छ, तर उहाँ चाहिँ ट्रेड युनियनको पक्षमा त्यसमा चाहिँ बोल्न चाहनु भएन भट्टराईजी।
हो ठिक छ, त्यो अब उहाँलाई केही केही कुराले बा अप्ठ्यारो पऱ्यो कि त्यो उहाँलाई नै सोध्ने हो, मैले उहाँको विषय मैले बोल्नु मिल्दैन। तर म के कुराको नै ग्यारेन्टी, मैले
भने सुमनाजीले ल्याएको प्रस्ताव चाहिँ ठिक थिएन होइन, यो नेपाल सुहाउँदो माटो सुहाउँदो भएन। त्यसो भए तपाईँहरूको विचारमा चाहिँ
त पेसागत महासङ्घको सन्दर्भमा मैले उहाँलाई भनेको कुरा के हो भने तपाईँले के विश्लेषण गर्नुभयो, के अध्ययन गर्नुभयो, कहाँ अनुसन्धान गर्नुभयो?
उहाँले राजनीति गर्नेछ भने फिल्डमा आउनुहोस् भन्नुभएको छ है, फेरि मैदानमा आउनुहोस् भन्नुभएको छ पोलिटिक्स गर्नलाई।
एक मिनट, मैले भने अहिले पनि भन्छु नि म, उहाँले के अध्ययन गर्नुभयो, के विश्लेषण गर्नुभयो र के अनुसन्धान गरेर उहाँले ट्रेड युनियनको प्रति चाहिँ त्यो धारे हात लगाउनु भयो? यो जनताले, संसारले हेर्दैन यस्तो कुरा, मैले बोलेको कुरा नि संसारले हेर्ला नि। उहाँहरूले चाहिँ एकदम ठुलो ज्ञान प्राप्त गरेको रहेछ त ट्रेड युनियनका विषयमा।
तर उहाँले एउटा अप्सन दिनुभएको छ तपाईँहरूलाई, राजनीति गर्ने हो भने, पोलिटिक्स गर्ने हो भने मैदानमा आउनुहोस्, दलको सदस्यता लिएर आउनुहोस्, मैदानमा लडौँ तपाईँ हामी भन्नुभएको छ।
मैले एउटा कुरा भन्छु हजुरलाई, भनेको छौँ त हामीले त अब यसलाई सुन्नु होला, मैले यति कुरा दुईवटा कुरा भन्छु यसमा जोडेर। यहाँहरूको स्टेट जवाबको कुरा गर्नुहुन्छ नि, म स्टेटै जवाब दिन्छु।
प्लिज एकदम स्ट्रेट, नघुमाइकन।
एक, यसमा राजनीति गर्नु हुँदैन भन्ने खालको कुराकानी हो भने र राजनीति गरेका छ भन्ने कुराकानी हो भने यो राजनीति गरिएको कुरा कम भएको छ, यो बढोत्तरीमा जान्छ, नम्बर 1 है।
ए अहिले गर्नुभएको कम छ तपाईँहरूले होइन?
एक, यो कम छ, यदि उहाँहरूले सोचेको कुरा चाहिँ बढी भयो भन्नुहुन्छ भने हामी यसमा थप बढोत्तरी गरेर जान तयार छौँ, एक। दोस्रो कुरो चाहिँ ट्रेड युनियन अधिकार खोज्ने र त्यो विचार प्रस्तुत गर्ने व्यक्तिले के सोच्नु पर्यो भने ट्रेड युनियनमा आबद्ध नभएको कारणले त्यो सोचिएको हो र उहाँले आफूले गरेको कुरा लागू गर्नलाई अप्ठ्यारो कहाँ परेको छ त्यो हामीलाई भन्नु पर्यो। हामी त्यसमा चाहिँ उहाँसँग डिबेट गर्न तयार छौँ। होइन भने संसारमा चलेको रीतका सन्दर्भमा यसलाई त सुधार गर्ने, संशोधन गर्ने, रूपान्तरण गर्ने, राम्रो बनाउनेतर्फ पो मान्छे अगाडि बढ्छ त। यसलाई निषेध गरेर संसार चल्छ? मैले चाहिँ यस्तो कुराकानी कहीँ देखेको छैन।
होइन, राजनीतिले चाहिँ मुलुक चलाउने, कर्मचारीले चाहिँ प्रशासन चलाउने क्या।
हामीलाई निषेध गर्न अब राजनीतिमा मैले भने राजनीतिक अधिकार सहितको ट्रेड युनियनको कुरा त हामीले उठायौँ नि, उठाएकै कुरा बेठिक हुन्छ त। त्यसो भएपछि छलफल गर्नु भने संवाद गर्ने कुरामा किन कमजोरी गर्ने त हामीले?
तपाईँहरूसँग छलफल भएन त्यो बेला, त्यो बिचमा तपाईँलाई बोलाइएन?
कहाँ हुनु? अब उहाँहरूलाई लागेको कुरा गर्न पाइन्छ। म एउटा उदाहरण भन्छु त हजुरलाई, लोकसेवा आयोग दिँदाखेरि या परीक्षा दिँदा क्वेसनले सोधेको चाहिँ एन्सर दिनु पऱ्यो क्या।
भेट भयो तपाईँहरूको, कुराकानी भयो, दोहोरो संवाद भयो?
हजुरलाई जानेको कुरा लेख्नु भने क्वेसनले सोधेको चाहिँ जवाफ नदिने, तपाईँले जानेको कुरा मैले यति पढाएको छु उति जानेको छु भनेर लेख्नु भने पास हुनुहुन्छ?
तपाईँहरूको दोहोरो संवाद भयो कि भएन सुमना श्रेष्ठसँग त्यो बेला शिक्षा मन्त्री हुँदा?
दोहोरो त होइन, उहाँले त त्यो आँटै गर्न सक्नु भएन नि। यस्तो विषयमा छलफल गर्नुपर्दा, यत्रो इस्युजको विषयमा छलफल
ए भने छलफल पनि भएन, उहाँले एग्रो रूपमा ल्याउनु भयो होइन?
गर्न उहाँहरू यो छलफल गर्ने अभियानमा हुनुहुन्थ्यो भने उहाँलाई पक्कै पनि केही कुरा चाहिँ संयमित हुनुहुन्थ्यो होला। त्यो त आँट गर्नु भएन। उहाँ त एकदम मैले जे गरे पनि यो मुलुकमा हुन्छ भन्ने पनि अभियानमा पुग्नुभयो कि जस्तो देख्यौँ हामीले।
तपाईँहरू चाहिँ पार्टीको सदस्यता त्यागेर भातृ सङ्गठन जे पनि हुने यसभन्दा अगाडिका सबैलाई त्यागेर चाहिँ एउटा स्वतन्त्र संस्थाको रूपमा अगाडि बढ्न सक्नुहुन्न ट्रेड युनियनको नाममा?
अब मैले यसमा दुईवटा कुराको फेरि पनि म राख्छु है, दुईवटा कुरा राख्छु मैले यसमा।
अब अन्तमा छौँ हामी छोटो।
पार्टी सदस्यको कुराकानीको सन्दर्भ हुँदा पार्टी सदस्यको प्रयोग कहाँ हुन्छ, हामीले त्यसरी पार्टी सदस्य बनाएर त्यसरी पनि हेर्दैनौँ। यो होइन, म त रिटायर्ड कर्मचारी भएको हुनाले मैले नेतृत्व गर्न पाउँछु नि।
तपाईँ त एमालेको नेता पनि हो होइन? रिटायर्ड कर्मचारी हो तपाईँ चाहिँ, तपाईँ राजनीति गर्न पाउनुभयो तर प्रशासनभित्र घुसेर होइन, मैदानमा।
रिटायर्ड कर्मचारीले मैले नेतृत्व गर्नुपर्छ, मैले पाउँछु। मैले प्रशासनमा गएर अब यसमा नि सुन्नु होला, मैले नेकपा एमालेको एउटा विचारक या त्यसको चाहिँ एउटा सदस्य भएको नाताले मैले हजुरलाई यहाँ आएर नेकपा एमालेकालाई मात्रै यहाँ इन्टरभ्यूले भन्यो भने हजुरले गर्नुहुन्छ?
सुमनाको कुरा है, अब त्यो मेरो कुरा होइन।
यही उदाहरण अरूतिर प्रस्तुत गरे भएन र हामीले भनेको। मैले प्रशासनमा काम गर्दा 3 करोड नेपाली सबै एमाले छ नि त।
तर यो भातृ सङ्गठनको कारणले गर्दाखेरि कुनै न कुनै कर्मचारीलाई सौता छोरा जस्तो व्यवहार हुन्छ अरे क्या, आन्तरिक रूपमा पनि तपाईँहरूको क्या।
अब त्यो चाहिँ त्यो विश्लेषण भएको छैन हजुर। यो विषयमा एकदम हामी क्लियर हुनु पर्यो है। अघि हजुरले सरुवा बढुवा सुरुवातीमा पनि केही विषयवस्तुहरू उठान गर्नुभएको थियो।
हो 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 हो।
सरुवाको सन्दर्भमा हामी कुराकानी गर्छौँ, अन्याय किन पारियो भन्ने कुरामा, किनभने ऐन कानुन अनुसार काम गरे भयो नि त। अनि त्यो राजनीति गर्ने मान्छेले मेरो मान्छे भनेर उहाँहरूले किन त्यहाँ चाहिँ प्रयोग गर्नु पर्यो?
तपाईँहरू त सरुवा बढाउमा निकै ठुलो चलखेल गर्नुहुन्छ अरे होइन पुण्यजी?
सरुवामा मात्रै मैले बढुवामा त, बढुवामा हेर्नु, बढुवामा होइन न, सरुवामा चलखेल, सरुवामा चलखेल।
सरुवामा त चलखेल हुन्छ अरे क्या, तपाईँहरूको पनि चलखेल हुन्छ अरे त्यहाँ, ठुलो चलखेल हुन्छ। कसलाई कहाँ पठाउने, कसलाई के गर्ने, तपाईँहरूले लिस्ट तयार गरेर चाहिँ अनि टक्क पार्टी अध्यक्षलाई बुझाउने, त्यो अनुसार चाहिँ कर्मचारी सरुवा गर्ने होइन, त्यत्रो पावर लाग्छ है तपाईँहरूको।
अब यस्तो छ, यसमा चाहिँ मान्छेले के बुझ्दै होइन, पावर त संस्था भइसकेपछि एक्सर्साइज गरिन्छ, तर कानुन अनुसार गर्छौँ हामी। कसरी? तपाईँ डोल्पा बसेको मान्छे अहिले पनि हेर्नु होला, उदाहरण हामी दिन सक्छौँ नि, डोल्पा, मनाङ, ताप्लेजुङ, सोलु, तेह्रथुम जस्ता ठाउँहरूमा बसेका मान्छेले कहिले पनि सहर देख्न नपाउने, उहाँहरू चाहिँ सहरमा आउनु नपाउने, सुविधा सम्पन्न ठाउँहरूमा चाहिँ आउनु नपाउने।
तर तपाईँको पार्टीको हुनु पर्यो नि त्यो, फेरि त्यो व्यक्ति तपाईँको पार्टीप्रति आस्थावान हुनु पर्यो, तपाईँको पार्टीको हुनु पर्यो।
हजुर के भन्नु पर्यो भन्नुभयो? होइन, मैले यसमा तपाईँहरूलाई अहिले
अर्को पार्टीको भए भने त त्यही बस्छ, फेरि सोलुको सोलै हो।
यसमा पनि मैले तपाईँलाई भन्न चाहन्छु नि, हजुरहरूले हामीले प्रस्तुत गरिराखेका कुरा मन्त्रीज्यूहरूसँग एकचोटि मागिदिनु न
त्यो भागिन्छ, त्यो कुरा गर्छौँ हामी।
ल। त्यस पछाडि त्यो मागेपछि त्यहाँ अन्याय भएको कर्मचारी रहन्छ।
पारदर्शी छ होइन, सबै कुरा फेयर छ होइन।
म फेरि पनि यहाँलाई भन्न चाहन्छु,
पुण्य प्रसाद ढकालजीको अन्तर्वार्ता हेर्ने धेरै कर्मचारीहरूले चाहिँ तपाईँको अन्तर्वार्ता सुनिसके पछाडि वाहवाही गर्छन् तपाईँको होइन, क्लियर छ होइन?
एकदम मैले सुन्नु, यसमा संसारको कुनै पनि एउटा यस्तो चिज छैन जो 100मा 100 हुने कुरामा यसमा म सहमत छैन है, हजुरले भनेको कुरामा पनि है।
हो,
म यो कुरामा चाहिँ फेरि अहिले कसैले केही भन्छ कि एकछिन स्ट्यान्ड गर्छ कि पुण्यजीले यस्तो भन्यो भन्ने सन्दर्भमा चाहिँ मैले वाइ वाइ पाउँछु कि भनेर मैले यो बोल्दिनँ।
गलत हुन्छ।
हेर्नुहोस्, मैले मुलुक निर्माण गर्ने अभियानमा हामी 46-47 सालदेखि आन्दोलित भएर मात्रै हिँडेको व्यक्ति होइन नि त।
भनेपछि ट्रेड युनियन खारेज गर्ने कुरा चाहिँ दिवा सपना मात्रै हो। तपाईँ हामी कन्क्लुजनमा त्यही पुग्यौँ होइन?
एकदम दिवा सपना हो। ट्रेड युनियन कुनै हालतमा खारेज हुन सक्दैन, कुनै हालतमा कुनै सरकारले खारेज गर्न सक्दैन। राजा ज्ञानेन्द्रले 62-63 खारेज गरेकै हो नि त ट्रेड युनियनलाई, तर थाम्न सकेनन् क्या उनले पनि। राजा महाराज भनेपछि त हामीले त धेरै ठुलो कुराकानी थियो नि,
जब खारेज हुन सक्छ, अहिलेका यी जति पनि पार्टीहरू चाहिँ विस्थापित भएर केही नयाँ शक्ति आयो भने चाहिँ खारेज हुन सक्छ, एउटा विकल्प।
कुनै हालतमा हुन सक्दैन। त्यो पनि किन हुन सक्दैन भने फेरि त्यो कुनै जरा त रहेको हुन्छ नि त्यहाँ, त्यही जराले अर्कोलाई फेरि उत्पादनमा सुरुवाती गर्छ र त्यो स्थापित गर्न थाल्छ।
अन्तमा जाँदा जाँदै मैले मेरै प्रश्न धेरै सोधेँ होइन, तपाईँका के भन्नुपर्ने केही छ छुटेका छोटोमा?
अब हामीले चाहिँ अब पेसागत महासङ्घ नेपाल चाहिँ एउटा anti corruption movement and good governance क्याम्पेनमा हामी अगाडि बढेका छौँ। अब यहाँहरूलाई पनि अलिअलि हाम्रो यो सन्देश पुग्न बाँकी रहेछ।
नो करप्सन स्टप करप्सनको अभियानमा स्पेस फकेट टेलिभिजन पनि छ, तपाईँलाई पनि जानकारी गराउँ।
एकदम एकदम हजुरहरूसँग म एउटा के अनुरोध यसमा थप गर्न चाहन्छु भने मैले अहिलेसम्म यो पेसागत महासङ्घमा आएर सम्हालेको झन्डै झन्डै 16 महिना क्रस भएको छ। मैले यस बिचमा हाम्रा उच्च पदस्थ साथीहरू उहाँहरू के भन्नुहुँदो रहेछ, सार्वजनिक संस्थाको पनि हामीसँग त 26वटा घटक संस्थाहरू छन् नि त, ती संस्थाहरूमा विकृति विसङ्गतिहरू र सुशासन कायम गर्न नसकिएका पाटाहरू, कमी कमजोरीहरू अब हामीले कसरी काम गर्दा चाहिँ मुलुकमा सुशासन स्थापित हुन सक्छ भन्ने सन्दर्भमा हाम्रो केही छलफलहरू यो 1.5 वर्षको अवधिमा भएका छन्। र हाम्रो एउटा उद्देश्य के छ, लक्ष्य के छ भन्दाखेरि चाहिँ मुलुकमा सुशासनलाई हामीले कायम गर्ने सन्दर्भमा सरकारले राखेका लक्ष्य कार्य सम्पादनमा गर्नुपर्ने कुराहरूको सन्दर्भमा पनि अब हामी अगाडि बढ्नुपर्छ। पेसागत महासङ्घले अरूतिर अल्मलिने होइन, यो अभियान चाहिँ एकदम मूर्त रूपमा अगाडि सार्नुपर्छ भनेर हामीले केही प्रशासक साथीहरूसँग छलफल गरेका छौँ।
हस्
हामीसँग डकुमेन्टहरू छ। हामी अब एउटा राष्ट्रिय सम्मेलनको आयोजना गर्छौँ, यसमा चाहिँ यहाँहरूको पनि महत्त्वपूर्ण भूमिका रहिदियोस्, उपस्थित पनि भइदिनु होला, हामीले गरेका गतिविधि पनि हेरिदिनु होला।
हस्
र हाम्रा कमी कमजोरी पनि औँल्याइदिनु होला। यसो भयो भने चाहिँ म अनुरोध गर्न चाहन्छु।
हाम्रो फेरि पनि भेट हुनेछ। हस्, यहाँलाई धेरै धेरै धन्यवाद आइदिनु भयो। नमस्कार।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
दर्शकवृन्द, कार्यक्रम स्पेस संवादको आजको श्रृङ्खलामा नेपालका ट्रेड युनियनको अवस्था, पेसागत सङ्गठनहरूको अवस्था र सरकार र ब्युरोक्राट बीचमा मिल्नुपर्ने तादम्यताका पेरिफेरीमा रहेर बहस र छलफल गऱ्यौँ। आजका लागि संवादको समय सकिएको छ। नमस्कार।